मुन्धुम पथमार्ग अन्तर्गत तेह्रथुमको चोलुङ्ग देखि कुम्भकर्ण हिमाल सम्मको अध्ययन गरिएको छ। लालीगुराँस नगरपालिकाको नेतृत्वमा चोलुङदेखि बसाङलुङदेखि कुम्भकर्ण हिमाल सम्मको पदयात्रा गरिएको हो। पदमार्गको अध्ययनमा सहभागीहरूले मुन्धुम पथमार्ग मार्फत तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको आर्थिक विकासको सम्भावना रहेको बताए।
मलाई यो अतुलनीय लाग्यो, यो विशेष नै राम्रो छ। यहाँ आइपुग्न त सजिलो छैन, निकै टाइम लाग्छ, तर आइसकेपछि त्यो यहाँ आइसक्दासम्मको त्यो सबै दुःख थकाइ सबै मेटिन्छ र एकदम चित्त बुझ्छ, यहीँ बसिराखौँ, कतै नजाउँ जस्तो लाग्छ।
पहिला चाहिँ फुलासो पोखरी थियो, त्यहाँबाट उता सिज्जेमा हुँदै उता फक्तल कुम्भकर्ण हुँदै चाहिँ यसरी हिमालय चाहिँ यो हाम्रो विचरण गरेको ठाउँ र हाम्रो एकदमै बुद्धभूमि स्थल, एकदमै यो प्रागैतिहासिक ऐतिहासिक स्थलको लागेर चाहिँ हामीले नगरपालिकाले यसलाई बुद्ध पदमार्गको एउटा डेस्टिनेसन हामीले बनाएर आज अब यो क्षेत्रभरि प्रायः पोखरी नै पोखरी छ भन्ने हाम्रो बुझाइ छ। हाम्रो।
पदयात्राको क्रममा स्थानीय गलैँचा, अलैँची, हस्तकलाका सामग्री समेत किन्न सकिनेछ। सरकारले यो क्षेत्रलाई आरक्षणको रूपमा समेत घोषणा गरिसकेकोले विभिन्न जीव जनावर, पशु पंक्षी समेत अवलोकन गर्न सकिनेछ। पदयात्रा लगभग 15 दिनमा पूरा गर्न सकिनेछ। यो पथमार्गमा दुर्लभ जनावर हिमचितुवा समेत देख्ने मौका मिल्नेछ। पथमार्गमा मुकुलुम अर्थात् पाथीभरा माईको मन्दिर लगायत अन्य धार्मिक स्थान समेत रहेकाले यस ठाउँलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा समेत चित्रण गर्न सकिनेछ।